mytriptonepal.com. Book your flight tickets online.
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
हाजमोला जे आउँछ मजाले पचाउँछ।
Everest Farm. Everest Farm.
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान, एकचोटि त खानै पर्छ जोगिन्दरको पान, पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। मिठो बोल्छ ठट्टा गर्छ तर कुरो गर्छ खाँटी, अतिथिलाई ऊ बोले बोले बोले।
जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी,
जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
कहाँ गएछ जोगिन्दर?
त्यही त, कहाँ गएछ? दसैँको बेलामा पसल पुरा खुला छ, अचम्म छ।
सो पान सान खाऊ भनेको छैन त।
जय मा दुर्गा भवानीको आशीर्वाद। ल बेटा छ।
ओ
अरे
ओ
नमस्कार हजुर, तिलक दाजु, श्रीकृष्ण दाजु। हट, विजयादशमीको शुभ अवसरमा चर्चित चर्चित सङ्गीतकार गायकलाई हामीले भेट्न पाए। जय मा दुर्गा भवानी, जय भक्तपुरको दुर्गा भवानी माता। हामी भक्तपुर गएको थियौँ दुर्गा भवानीको प्रसाद लाउन।
ओ
बेटालाई हामीले राखेर गएको थियौँ, बेटा कता गएछ, त्यो बालबच्चाको ठेगान हुँदैन हजुर। अच्छा, तपाईँहरू आइदिनु भएछ, बडा खुस लाग्यो हजुर। हट, धेरै बेर त कुर्नु परेन हजुर,
धेरै कुरो पऱ्यो जम्मा 1 घन्टा त हो नि।
एक घन्टा हजुर।
जम्मा एक घन्टा।
जय मा दुर्गा भवानीको आशीर्वादले हामीले श्रीकृष्ण दाजु, हाम्रो तिलक दाजुसँग हामीले भेट्ने सुवर्ण अवसर पायो। विजयादशमीको सुवर्ण अवसरमा, पावन अवसरमा हामी त दुर्गा भवानीको प्रसाद लगाउन भक्तपुर गएका थियौँ हजुर। आज यो पूजाघाट पूर्णिमाको दिन हामी भक्तपुरमा प्रसाद उत्साह ग्रहण गरेर आएको छु।
ए
आज तपाईँहरू के छ हजुर हालचाल भन्नुहोस् पहिला हजुर।
हालचाल एकदम ठिक छ।
तपाईँ त आफ्नो देश विदेश घुमिराख्नुहुन्छ। अस्ति भर्खर पत्रिकामा पढेको थिएँ कोरिया गएर आउनुभएछ, जापान गएर आउनुभएछ हजुर।
हजुर हजुर।
यो दसैँमा विदेशतिर कार्यक्रम थिएन हजुरको?
कस्तो थियो भनेपछि न्यु इयरको प्रोग्राममा जापानमा गएको थिएँ होइन, त्योभन्दा अगाडि म कोरिया पनि गएको थिएँ।
हजुर हजुर हजुर, हामीले पत्रिकामा पढेको थियौँ हजुर।
हजुर हजुर। अब जोगिन्दरले थाहा पाउनु भएको रहेछ।
अच्छा,
अस्ति पनि हामी फेरि हजुर हजुर एकदम।
कलाकारहरूलाई बहुत मान्छु।
अब काका भतिज तिलक मल्ल म एकदम एकदम हजुर।
तपाईँहरू काका भतिज?
एकदम
हामीले चाहिँ दाजुभाइ सम्झेको थियो तिलक बम मल्ल र हाम्रो श्रीकृष्ण बम मल्ल काका भतिज हुनुहुन्छ।
म भतिजु काका
म काका अङ्कल भतिज
भतिज
उहाँ भतिज हजुर,
मिलेन।
मिलेन उल्टो भयो।
मिलेन हजुर। हामीलाई लाग्छ कि अब तिलक दाजु भनेको 20-25 वर्षदेखि बहुचर्चित उहाँको नाम हामीले धेरै वर्षबाट लाग्छ कि मलाई 48, 49, 50 सालदेखि उहाँको नाम सुनेको छु होइन। यो मुटु छोयो लुम्लेको हावाले
हावाले 55
55 सालमा
त्यो बेलादेखि पनि तपाईँको नाम हामीले सुनेको मान्छे होइन। श्रीकृष्णजीको त सायद नाम सुन्न लागेको त 4-5 वर्ष भएछ होला हजुर।
4-5 ओ एकदम एकदम
अहिले पपुलर हुनुभएको त 2-3 वर्ष भयो हजुर उहाँ
एकदम
हो,
होइन। अनि यो हिसाबले हामीलाई लाग्छ तपाईँ कहाँ उहाँ भतिज, हामी छिटो पाटो गरिदिन्छौँ।
एकदम।
अच्छा, पान खान आउनुभएछ, बडा खुस लागेको छ हजुर। कुन पानले स्वागत गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान हजुर, कुन पान हजुर?
पानको जात त धेरै त हुँदो रहेछ, बल्ल यहाँ थाहा पाइयो है।
धेरै खालको हुँदै पान है।
तर कहिलेकाहीँ खाने गरेको चाहिँ मिठा पान।
मिठा पान, धन्यवाद हजुर। हामी पान बनाउँदै गर्छौँ अनि पान बनाउँदै गर्दाखेरि अब हजुरहरू हाम्रो यो दुर्गा भवानीको आशीर्वादले गरिकन हजुरसँग भेट्ने सौभाग्य पाएछु।
हजुर हजुर।
तपाईँहरू काका भतिज, एउटा साइनोमा काका भतिज हुनुहुन्छ, तर हामीहरू दर्शक, हामी श्रोताको लागि एउटा सुप्रसिद्ध गायक, सङ्गीतकार, गीतकार हुनुहुन्छ। आज हामी दुर्गा भवानीलाई धेरै धेरै चाहिँ हामी चाहिँ नमस्कार गर्न चाहन्छु हजुरहरूसँग भेट्न पाएकोमा।
हामी पनि वास्ता गर्न चाहन्छु।
हजुर, दारू पानी माछ मछली खानुहुन्छ कुन? दसैँमा दारू पानी खाएर मनाउनु भएको भएन,
म त भन्दाखेरि के भन्छु भन्दाखेरि नेपालमा धेरै कलाकार छन् होइन, त्यस कलाकारमध्ये साह्रै थोरै कलाकार जो धुम्रपान र मद्यपान गर्दैन त्यो म पर्छु सायद।
त्यसमा तपाईँ पर्नुहुन्छ।
मलाई
श्रीकृष्णजी खानुहुन्छ हुन्न?
अब मेरो विषयमा भन्नुपर्दा कस्तो नि, अब हाम्रो ठकुरी संस्कार भनौँ न, अब घरमा अब सुरुदेखि अब अन्तिमसम्म हाम्रो अब पूजाआजा यता त भइरहेको छ होइन। अब चेलीबेटी अब आउने जाने अब क्रम बढी भइरहेको छ। त्यो फेरि अब कस्तो भने अब म पहिल्यैबाट गेम पनि खेलिराखेको मान्छे, अब अहिले फेरि अब एउटा कलाकारितामा प्रवेश पनि गरियो भनौँ, अब धेरै साथीहरू एउटा कमाइएको छ भनौँ होइन।
ओहो
एउटा कुरा भन्नुहोस् हजुर, जस्तै हजुरलाई चिनायो मुटु छोयो लुम्लेको हावाले होइन, यो मलाई लाग्छ सुप्रसिद्ध अहिलेसम्मको चर्चित गीत हुनुपर्छ यो, र यो सदाबहार गीत पनि हो।
हजुर हो हो सायद हुनसक्छ।
अहिले पनि सदाबहार छ। अहिले पनि तपाईँ कुनै ठाउँमा गएर अहिले पनि रेडियोमा यो गीत सुन्दाखेरि मान्छेहरू, श्रोताहरूले कान ठाडो ठाडो गरेर सुन्छन् र मुखमा सबै मान्छेको मुखमा झुन्डिएको गीत छ हजुर यो, होइन?
हजुर हजुर हो हो हजुर।
तर यस्तो हिट गीत निकाल्नुभयो तपाईँले तिलक दाजु, तर पछिल्लो चरणमा आएर यसपछि तपाईँले त्यति हिट यस्तो चर्चित गीत निकाल्न सक्नु भएन, किन हजुर?
मेहनत नगरेर हो कि तपाईँ अब साङ्गीतिक क्षेत्रबाट टाढा भएर हो कि किन हजुर यो?
साङ्गीतिक क्षेत्रबाट टाढा भएको त भन्न मिल्दैन। 60 सालदेखि काठमाडौँमै स्टुडियो होइन चलाएर बसिरहेको छु।
हजुर
तर अब के भन्ने, अब पछिल्लो समयमा हेर्ने भन्दा सुन्ने भन्दा गीतहरू बढी हेर्ने भइदियो क्या।
अच्छा
त्यति बेला सुन्ने गीत बढी हुन्थ्यो होइन, अचेल हेर्ने, जो हेरियो, जो श्रोताले दर्शक हेर्नुभयो त्यो चाहिँ बढी क्लिक हुन्छ क्या होइन।
हजुर हजुर बस
यो समस्या त्यो पनि हो। र म बढी त्यति भिजुअलमा म आउँदिनँ पनि, त्यति भिजुअलमा म देखिँदैन।
हजुर
सायद बाटोमा हेर्दा मलाई कसैले चिन्नुहुन्न, गीत चाहिँ सुन्नु, नाम चाहिँ सबैलाई थाहा छ प्रायः, गीत चाहिँ सुन्दाखेरि तर मान्छे चाहिँ चिन्नुहुन्न।
हजुर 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 हजुर।
त्यो एउटा कारण के भने म भिजुअलमा आउँदिनँ।
नामै र गीतले काफी छ।
त्यो त अब सबै तपाईँहरूको।
तपाईँको अनुहार नचिने पनि मान्छेले तिलक मल्ल भनेपछि सबैको मुखमा झुन्डिएको पपुलर मान्छे हुनुहुन्छ। हाम्रो दुहा गरौँ, तपाईँले अझै त्यस्ता राम्रा राम्रा गीतहरू निकाल्नु त।
हजुर।
एउटा गीत छ तपाईँको त्यो के अरे हजुर, यो अहिले भर्खर निकालेको, यो हामीले अस्ति सुनेको थियो, बडा राम्रो लागेको थियो हजुर हामीलाई। यो के गीत हामीले याद गर्यो, महाकसम तिमी च्वाक छौ, तिमी बडा च्वाक छौ हजुर, यो गीत त बडा राम्रो थियो हजुर।
तिमी बडा चक्छौ।
यस्तो छ, मेन कुरा के भने हुन त अहिले पनि नयाँ गीतहरू मैले गाएको छु होइन, एल्बम मेरो नयाँ आउँदैछ छिटै, दसैँको यो लगतै अब श्रोताले सुन्न पाउनुहुन्छ।
हजुर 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 हजुर
के हुँदो रहेछ भने जोगेन्द्रजी,
हजुर
पछिल्लो समयमा सुन्ने भन्दा हेर्ने अनि रमाइलो गर्ने गीतहरूको बढी डिमान्ड बढिरहेको छ कि।
हजुर
जस्तै लुम्लेको हावा भयो होइन, भोटे ताल सवार छातीमा भयो, थुप्रै थुप्रै गीतहरू छन्।
भयो हजुर।
कन्सर्टमा चाहिँ हातमा रुमाल हलाउनाले पनि दर्शकहरू
यो हातमा रुमाल तपाईँले यो हामी एकचोटि
ट्याक्सी गुडियो सर भोटे ताल छ।
ट्याक्सी गुडी चलाएर पोखराको बजारमा
चौपुर महोत्सवमा जाँदा हामी पान बेच्न हामी गएको थियौँ, हाम्रो त्यतै एरिया छ, हाम्रो सर्लाही छ होइन, सब परिवारलाई लिएर महोत्सव गर्न गएको थिएँ। संजोगले त्यही दिन तपाईँको कार्यक्रम रहेछ हजुर चौपुर महोत्सवमा।
हो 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 हो, तराईवासीहरू सब नाच्नु भएको थियो त्यहाँ।
तपाईँले त्यो गीत गाउँदा बडा मान्छेले नाचेको थियो हजुर।
हो हो हो, मलाई थाहा छ, मलाई याद छ।
दाजु एउटा रिक्वेस्ट हजुर, आज दुर्गा भवानीको आशीर्वादले हजुरहरूसँग भेट्ने सौभाग्य पाएछु होइन।
धन्यवाद।
सधैँ रेडियोमा सुनिरहेको त्यो एउटा गीत आज स्वयं तपाईँ उपस्थित हुनुहुन्छ। दुई हरफ त लुम्लेवाला गीत गाइदिन मिल्छ हजुर?
किन दुई म पुरै गाइन्छु।
त्यति गाइदिन्छ हजुर, हामी बडा खुस हुन्छ हजुर।
मलाई चिनाएको गीत विशालजित पालेखीको रचना, यस ठाकुरको सङ्गीत थियो, परिवेशको हाम्रो पहिलो गीत थियो।
हजुर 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 हजुर।
मुटु छुने लुम्लेको हावाले हावाले, मनै छुने लजालु मायाले, पुनः हिलैमा फुल जस्ती सोल्टिनी बस्यौ
हिलैमा फुल जस्ती सोल्टिनी बस्यो,
अरे वाह
दिलैमा, फुल जस्ती सोल्टिनी बस्यौ
जस्ती सोल्टिनी बस्यो दिलैमा।
वाह,
दिलैमा। यही हो।
धन्यवाद हजुर। यो अहिले धेरै मान्छेको मोबाइलको रिङटोनमा बज्छ यो दसैँ आयो तिहार आयो, यो अन्जु पन्तले गाउनुभएको यो तपाईँको रहेछ छैन हजुर यो गीत?
हजुर हो, एकदम। अहिले कस्तो भएको छ नि।
धेरै मान्छेहरूलाई प्रायः सबैलाई फोन
हो
हजुर हजुर
गर्नुहोस्, यही गीत चाहिँ हजुर अन्जु पन्तवाला यही गीत रिङटोनमा राखेछ
हो हो हो
हजुर thank you.
मान्छेहरूले।
हो हो हो।
यो कस्तो हो नि, अहिले सिजनमुखी पनि गीतहरू बन्न थाले, जस्तै तिज आयो, तिजका गीतहरू धेरै भयो।
सिजनमुखी पनि भयो हजुर होइन, फेरि बडा राम्रो छ सङ्गीत त्यसको त्यस्तै राम्रो छ।
हजुर thank you.
अब अन्जु पन्त जस्तो चर्चित गएका हुनुहुन्छ त्यसमा, उहाँ त्यतिकै राम्रो चाहिँ गाउनुभएछ होइन।
हजुर हजुर एकदम। हजुर हजुर।
यो बडा मान्छेको मलाई लाग्छ मेची महाकाली धेरै श्रोता र दर्शकको मोबाइलमा छ हजुर।
अब यो कस्तो छ भने जोगेन्द्रजी, जस्तै गीतहरू अब धेरै किसिमका हुन्छन् भनौँ, अब यसमा के बोकेको छ नि, एउटा भाव बोकेको छ यो गीतले, जस्तै अब संस्कृति बोकेको छ।
हजुर संस्कृति बोकेको छ बस हजुर हजुर।
आइसक्यो दसैँ आइसक्यो तिहार, सम्झना धेरै भयो, सास रहेसम्म आश गरिबस्यो तिमी त मेरै हो।
आइसक्यो धेरै भयो,
अब यसको कस्तो छ नि, अब अन्तरा धेरै श्रोताहरूले पनि नसुनेको हुन सक्नुहुन्छ।
वाह हजुर।
अब यसको अन्तरा पनि धेरै नै राम्रो बनाएको छ।
यो दुई हरफ तपाईँ यो गीतकै लयमा गाइदिन सक्नुहुन्छ हजुर?
एकदम एकदम हजुर
ऊ चाहिँ राम्रो गायक पनि हो।
त्यति गरिदिनुहोस्, यो दसैँ तिहारको सिजन छ हजुर, त्यही भएर हजुर हामीले चाहिँ रिक्वेस्ट गरेको छु हजुर।
हजुर एकदम। आइसक्यो दसैँ आइसक्यो तिहार, सम्झना धेरै भो, सास रहेसम्म आश गरी बस्छु, तिमी त मेरै हो जोगिन्दर, सास रहेसम्म आश गरी बस्छु, तिमी त मेरै हो।
वाह, अरे वाह वाह बाफ रे बाफ, धन्यवाद हजुर।
Thank you.
तपाईँहरूसँग आज एउटा काका भतिज नातामा तपाईँहरू काका भतिज हुनुहुन्छ, तर हामी दर्शक र श्रोताको लागि एउटा पपुलर सुप्रसिद्ध चाहिँ गायक सङ्गीतकार गीतकार आज हाम्रो पान दोकानमा यो विजयादशमीको सुवर्ण अवसरमा आउनुभएको छ। बडा खुस लागेछ र दिलको साथमा मैले पनि पान बनाइरहेको छु। अब हाम्रो पालो आएको छ हजुर, पान खाने पालो हजुर। अब पहिला पान खाउँ अनि फेरि हजुर हामी बातचित गर्छौँ हजुर।
ओहो हो,
जोगिन्द्रले त्यहाँ पान बनाइराख्नु भएको है, मेरो मुखबाट फेरि अब पुरा रसै
त्यही त।
हजुरलाई गीत गाउन गाह्रो त भएन हजुर?
एकदम एकदम। पहिले खाएको भए गाह्रो हुन्थ्यो होला।
हजुर अच्छा, धन्यवाद हजुर।
ल तिलक दाजु, अरे हजुर यो खाइहाल्नुहोस् अनि हामी ब्रेक पनि लिन्छौँ।
ओहो खानै पर्ने?
जय जय भोले बाबा।
त्यति साह्रो खाने बानी त छैन।
हजुर
यस्तो घोपेर चाहिँ खानै पर्ने होला।
हजुर हजुर हजुरलाई हजुर
thank you.
चली आना पान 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 चली आना तू पान की दुकान पे।
अरे हट, जोगिन्दर बोले
प्रणाम जी।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
हाजमोला जे आउँछ मजाले पचाउँछ।
Everest Farm. Everest Farm.
Joginder बोले।
अरे हट, जोगिन्दर बोले अच्छा हजुर, जय नमस्ते, प्रणाम, फफुला चरीमा अस्सलाम वालेकुम, अस्सलाम वालेकुम, अस्सलाम वालेकुम, जो जो लोपा हजुर।
प्रणाम जी।
आज हामी जोगिन्दर हजुर यो जोगिन्दर पान दोकानमा हजुर यो दुर्गा भवानीको प्रसाद टीका ग्रहण गरेर भक्तपुरबाट आउँदै थिए र आज हाम्रो पान दोकानमा पान खानको निम्ति सुप्रसिद्ध गायक, चर्चित सङ्गीतकार, चर्चित गीतकार, लोकप्रिय गायकहरू गायक दय आउनुभएछ हाम्रो पान दोकानमा, आदरणीय दाजु तिलक बममल्ल र श्रीकृष्ण बममल्ल। र उहाँलाई यो ब्रेकपछि यो जोगिन्दर र जोगिन्दरको कटघराको तर्फबाट पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अच्छा तिलक दाजु, तिलकको मतलब के छ?
टिका।
टिका,
टिका।
तिलकको मतलब टिका।
टिका हजुर, सबैको शिरमा बस्ने, टाउकोमा पवित्र ठाउँमा बस्ने टिका।
बस
म सबैको टिका भएर बस्न चाहिँ चाहन्छु। हेरौँ अब सबैको माया कतिको पाइन्छ, कति दिन
सबको टिका बनेर निधारमा शिरमा बस्न
चाहन्छु। हजुर
धन्यवाद श्रीकान्तजी।
हजुर
हजुर, आज आउनुभयो, हामीलाई एकदम खुस छु होइन। हामी एउटा कुरो भन्नुहोस्।
हजुर,
हजुरले अहिलेसम्म कतिवटा जति गीतलाई सङ्गीत गरिसक्नुभयो? मलाई लाग्छ 200-250 गरिसक्नुभयो।
मेरो कस्तो छ भनेपछि अहिले जस्तै टेलिभिजनहरूमा बज्ने गीतहरू, कतिपय फुटकर गीतहरूको काम भइरहेको छ।
हजुर, हजुर हजुर।
कतिपय कस्तो छ भनेपछि अब अहिले त पछिल्लो समयमा दर्शक स्रोताहरूले सुन्नै पर्छ गीतहरू होइन।
हजुर।
मैले अब धेरै एल्बमको कामहरू पनि गरिरहेको छु, जस्तै अब एउटा एल्बममा 8वटा 10वटा गीतहरू भएको एल्बमहरू होइन।
हजुर
अब त्यो सबै गरेर फुटकर गीतहरू गरेर सायद पुग्यो होला, हजुर हजुर।
200-250 पुग्यो। फेरि तपाईँले मलाई लाग्छ आधुनिक गायकहरू जस्तो चर्चित आधुनिक गायक प्रमोद खरेल, होइन, चर्चित गायक हाम्रो के अरे दीपक लिम्बू, सब उहाँहरूसँग सबले काम गरिसक्नु भएको छ होइन हजुर?
हजुर, हजुर, म सम्भवतः धेरै सिङ्गरहरूसँग काम गरिरहेको छु होइन। अब मैले काम गर्न छुटेको रामकृष्ण ढकाल दाजु हुनुहुन्थ्यो, दाजुसँग मैले शरद दुईमा अहिले मैले गीतहरू रेकर्ड गरिरहेको छु।
हजुर,
र अब एउटा सायद भनौँ न, एउटा फेरि कस्तो काम गर्ने एउटा सिलसिला एउटा सायद पनि मिल्नु पर्दो रहेछ।
बस बस बस।
मैले अब धेरै गरेर पनि एउटा धेरै मनपर्छ दाइका गीतहरू, शिशिर योगी दाइसँग मैले काम गर्न पाएको छैन होइन।
शिशिर योगी उहाँ हाम्रो पान दोकानमा आउनुभएछ, रामकृष्ण दाजु पनि आइसक्नु भएछ, प्रमोद दाजु हाम्रो पान खान आउनुभएछ, शिव परिवार आउनुभएछ। हजुर
हजुर। अब धेरै
एउटा प्रमोद खरेलवाला त एउटा गीत थियो हजुर तपाईँको, बडा राम्रो गीत, हामीले बिर्से के गीत छ हजुर? हजुरले आफू दुखी भनेर।
आफू दुखी भनेर। हजुर हजुर हजुर।
त्यसको त्यो शब्द हामीलाई गीतमा होइन शब्द भनिदिनुहोस् त, त्यो बडा राम्रो शब्द छ हजुर। यो शब्द पनि हजुरले लेख्नु भएछ?
यसको शब्द छ गीतकार भाइ लालकुमार बरालको होइन। यो कामन म्युजिकबाट आएको अनुराग दुईको गीत हो यो।
अच्छा,
थोरै म गुनगुनाउन चाहन्छु। मुखमा पान त छ होइन?
मुखमा पान छ, तरुणतिर ध्यान
एकदम एकदम छैन छैन अहिले दर्शकहरूसँग।
हजुर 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 हजुर।
आफू दुखी बनेर तिमीलाई खुसी दिए सारा, आफ्नो मुटु चिरेर तिमीलाई खुसी दिए सारा, मैले माया गर्दा गर्दै किन हुन्छौ टाढा, किन हुन्छौ टाढा, आफू दुखी बनेर तिमीलाई खुसी दिए सारा।
अच्छा वाह वाह वाह, यो बडा राम्रो गीत छ, गीतको शब्द त्यति राम्रो छ, यो गीतको यो के भन्छ तपाईँहरूले दिनुभएको सङ्गीत पनि त्यस्तै राम्रो छ हजुर होइन।
मेलोडी सङ्गीत। हजुर हजुर,
अनि यसमा गीत गाउने गायक हाम्रो अब प्रमोद खरेलजीको स्वरै त्यतिको राम्रो छ, बडा राम्रो छ हजुर।
प्रमोद खरेलजी। हजुर हजुर,
यो गीत हामीलाई धेरै ठाउँमा सुनेको छु, तर झप्टिने हामीलाई यो याद आएन हजुर।
राम्रो भएको छ, धेरै दर्शक श्रोताहरूले हजुर धेरैले मन पराउनु भएको राम्रो।
धेरैले मन तपाईँको राम्रो हुँदैछ, अझ राम्रो हुँदै जाओस्।
हजुर हजुर, thank you.
तपाईँ एउटा मेहनती मान्छे पनि हुनुहुन्छ होइन, एउटा मेहनत सबै चिज मेहनतले पाउने हो होइन, मेहनतले पाउने।
हजुर हो एकदम। हजुर हजुर,
आज त्यही मेहनत गरेर 5-7 वर्षको समयमा अन्तरालमा तपाईँले धेरै नाम कमाइसक्नुभयो। एउटा फोन आएको थियो, हजुर। हेलो, हाँ नमस्कार, कहाँ से कौन बोलै छी? सप्तरी भारद्वाज से मोहन झा। हो झा जी प्रणाम प्रणाम। अच्छा हाँ हम जोगिन्दर कार्यक्रम देखै छी। हाँ हाँ कहू कहू की है झा जी? हाँ अहाँके विजयादशमी के शुभकामना, दीपावली के शुभकामना, छठी माई के छठ पर्व के शुभकामना। हाँ धन्यवाद धन्यवाद धन्यवाद। अच्छा हमर कार्यक्रम देखै छी तिलक दाजु के? हाँ श्रीकृष्ण दाजु के। अच्छा हम कह दै छी त अहाँके कथी है, हम कह दै छी, हमर कहेला कोन कोन दूर बात है कहू न, हम कह दै छी त। अच्छा अच्छा सब हाँ हाँ हम कह दै छी, अहाँ दुख नमान्नु, अहाँ कार्यक्रम देखू, हम अहाँके बात तिलको भैया और किशोरो भैया दुओ से हम कह दै छी। अच्छा अच्छा धन्यवाद हजुर, धन्यवाद हजुर, प्रणाम हजुर। सबै भारतबाट एउटा हाम्रो फ्यान हाम्रो कार्यक्रम हेरेर मोहन झा मैले फोन गरेछ। उहाँले भन्नुहुन्छ कि मेरो मन मस्तिष्कको गायक, मेरो हृदयको गायक, मैले मन पराएको गायक तिलक दाजुलाई अहिले हामीले टिभीमा हेर्न पायो।
हजुर
श्रीकृष्णजीको हामीले सङ्गीत धेरै सुनेको छु होइन, उहाँहरूलाई मेरो नमस्कार, विजयादशमीको शुभ
हजुर, उहाँलाई हाम्रो नमस्ते,
नमस्कार है हाम्रो झाजीलाई पनि।
दीपावलीको चाहिँ शुभकामना भन्नुभएछ।
झाजीलाई नमस्ते छ तपाईँलाई। हजुर हजुर,
भन्नुभएछ। अनि उहाँले भन्नुभएछ अन्तिममा श्रीकृष्ण दाजुले चाहिँ दोहोरी गीतहरू पनि धेरै गाउनुहुन्छ, दुई हरफ चाहिँ दोहोरी गीत गाइदिएदेखि हामीलाई बहुत आनन्द हुन्थ्यो र अनि हाम्रो तिलक दाजुले पनि एउटा कुनै दुई हरफ गीत गाइदिएदेखि आनन्द हुन्थ्यो भनेर भन्नुभएछ हजुर।
हुन्छ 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 हुन्छ, म गाइदिउँ।
मोहन झाले भन्नुभएछ हजुर।
सके गरौँ सबैलाई राम्रो, नसके नि नगरौँ नराम्रो, बरु खाउँ पिठो बोलाउँ है मिठो, बरु खाउँ
मतलब बजाइदिनु हजुर।
बरु खाऊ पिठो
पिठो बोलाउँ है मिठो।
बडा राम्रो गीत गाउनुभयो, धन्यवाद हजुर हजुरलाई।
यो चाहिँ भयो हाम्रो मेरो आफ्नै प्याटर्नको लोक पप भनौँ न, जुन श्रोताले सुन्दै आउनुभएको छ भने।
अच्छा
अर्को चाहिँ एउटा नयाँ पिँढीको लागि बनाएको छु, विशेष गरी स्टेजको लागि।
हजुर हजुर हजुर,
तपाईँलाई थाहा छ, अचेल सुन्ने भन्दा हेर्ने भन्दा नाच्ने गीत बढी स्टेजमा जम्छ नि, त्यसको लागि एउटा गीत बनाएको छु।
बस बस सही कुरो हजुर।
गीतको बोल चाहिँ ह्याङ भयो, ह्याङ भयो सुन्नु,
ह्याङ भयो, ह्याङ भनेको त्यो जस्तो मान्छेहरूले दारू पानी खाँदा भोलिपल्ट जुन मान्छेहरू ऊ हुन्छ त्यसलाई भन्छ होइन ह्याङ।
त्यो पनि ह्याङ हो।
अच्छा काम नगर्ने हजुर, सर्ट हुने, दिमाग सर्ट हुने हजुर,
काम नगर्ने कि दिमागले काम नगर्ने, कुनै पनि मेसिनले सिस्टमले काम नगर्ने ह्याङ हुन्छ। बस ह्याङ तपाईँको मोबाइल ह्याङ हुन्छ, तपाईँको कम्प्युटर ह्याङ हुन्छ, तपाईँ धेरै जाँड खा भोलिपल्ट तपाईँ ह्याङ हुन्छ।
बस ह्याङ हुन्छ हजुर। हजुर
मैले त खाँदिनँ तर त्यो थाहा छैन, तर देखिरहेको छु कतिलाई पानी टाउको अथवा राखेर ह्याङलाई तर यहाँनिर के को ह्याङ भयो भन्ने कुरा मैले भन्छु है त।
हजुर हजुर हजुर,
ह्याङ भयो मलाई ह्याङ भयो, ह्याङ भयो मलाई ह्याङ भयो, कम्प्युटरको होइन, मोबाइलको नि होइन, रक्सीको नि होइन, दिनरात नछाने कस्तो ह्याङ भयो, ह्याङ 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 के को मायाको ह्याङ भयो,
वाह, अरे वाह, अरे
मायाको याङ रहेछ।
मायाको ह्याङ भयो, मायाको ह्याङ भयो।
मायाको ह्याङ भयो, वाह वाह, ओ बापरे दाजु, बापरे, कम्प्युटरको होइन, मोबाइलको होइन, मायाको ह्याङ भयो।
Thank you. होइन, मायाको ह्याङ भयो, रक्सीको नि होइन।
अरे वाह, यो सब कुरो आएछ हजुर।
हजुर,
यो बडा राम्रो, यो गीत सायद यो रिलिज गरिसक्नु भयो,
आउँदैछ परिवेश भाग 8 को। किन कम्प्युटरको ह्याङ भाइरसबाट निको गर्न सक्नुहुन्छ, एन्टिभाइरसबाट, मोबाइलको पनि बनाए निको हुन्छ, रक्सीको तपाईँलाई भोलिपल्ट पानी खनाएपछि निको भएको देखाएको छु।
सकिन्छ हजुर। बस
तर यो मायाको ह्याङ चाहिँ बडा खतरा ह्याङ हो, यो छिटोपिटो निकै हुँदैन क्या, जीवनभरि निको हुँदैन।
धन्यवाद हजुर, बडा राम्रो यो, बडा राम्रो यो चाहिँ, यो हामीलाई बडा मन मस्तिष्कमा घुसाइदिनु।
हजुर हजुर,
यो गीतले मलाई लाग्छ तहल्का मचाउँछ हजुर तिलक दाजु।
धन्यवाद। मेरो आशीर्वाद दर्शकको श्रोताको।
रक्सीको होइन, कम्प्युटरको होइन, मोबाइलको होइन, मायाको ह्याङ भयो।
मोबाइलको होइन, मायाको ह्याङ भयो, जिन्दगी ल्याङ भयो, मायाको ह्याङ भयो।
वाह वाह वाह, ल्याङ भयो, मायाको ह्याङ भयो। वाह, जय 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 हो, जय होस्। एउटा लोक दोहोरी हामीलाई पनि लोक दोहोरी पनि बडा मनपर्छ हजुर। एउटा कुनै छ भने लोक दोहोरी दोहोरा हामीलाई गाइदिनुपर्छ हजुर। हाम्रो मोहन झा सप्तरी भारतबाट पनि मोहन झाले पनि भनेछ हजुर।
हाम्रो सप्तरीको मोहन झा, त्यसै गरी सम्पूर्ण हिमालयन टेलिभिजनको यो जोगिन्दरको पान पसल यो अब प्रोग्राम हेरेर बस्ने सम्पूर्ण दर्शकहरूको लागि पनि होइन, अब आउँदै गरेको दीपावलीको पनि शुभकामना सहित छठी माईको हजुर भन्दै म किन भन्दा हिजोको दिनमा धेरै गीतहरू सुने होइन, अब म त्यही गीतलाई नै एउटा गीत गुनगुनाउँछु।
हजुर हजुर, बस छठी माईको पनि हजुर, छठ पर्व जय छठी माई हजुर हजुर। अच्छा
हे जोगिन्दरको निरजाले खाएर पान मखभा छन्, मखभा छन् निरजाले, कलाकार सबजना काँचो कटरा, काँचो कटरा निरजाले, म जान्छु रामखोला रोक मोटर, काँचो कटरा निरजाले, म जान्छु रामखोला रोक मोटर। Thank you.
धन्यवाद हजुर, धन्यवाद
पुरानो गीत हो।
पुरानो गीत।
दुवैजनालाई धेरै धेरै धन्यवाद हजुर, बहुत खुस लागे।
हजुर धन्यवाद।
आज हामी घरमा गएछु त हाम्रो परिवारलाई है हामीले आज तिलक दाजु श्रीकृष्ण दाजुलाई हामीले पान पसलमा पान खुवाएर आएछौँ भने चाहिँ हाम्रो परिवार बडा खुस हुन्छ हजुर।
हाम्रो पनि उहाँहरूलाई नमस्ते भनिदिनु होला सबैलाई।
उहाँलाई नमस्ते।
अब जाने बेलामा हजुर हाम्रो झप्सिनी प्रश्न तप्सिनी उत्तर, हामी हजुरहरूलाई झप्सिनी उत्तर प्रश्न गर्छु, हजुरहरूले हाम्रो तप्सिनी एउटा मनपर्ने एउटा उत्तर दिनुपर्छ।
हजुर। ए
हजुरलाई अब हामी सोधेछु, हजुरलाई नाम कि धन कुन मनपर्छ हजुर?
नाम नाम धन त आज आज छ भोलि नहुन सक्छ।
नाम। धन मन पर्दैन हजुर। बस हजुरलाई मनपर्ने हजुर श्रोता कि परिवार?
मलाई कस्तो छ भनेपछि एक अर्काको परिपूरक हो होइन, एक बिना अर्को कहिले पनि हुँदैन।
हजुर हजुर
तर कस्तो भने परिवारको माया आफ्नो ठाउँमा छ, अहिले किन भन्दा श्रोता दर्शकहरूको माया भने मलाई धेरै नै चाहिएको छ।
बस बस। अच्छा तिलक दाजु, हजुरलाई मनपर्ने दुईटा मध्ये एउटा भन्नुहोस्, एउटा ठाउँ, बागलुङ कि बुटवल?
हजुर। बागलुङ।
बागलुङ।
बागलुङ
जननी अहिले हामीले जहाँ जन्मिनु भयो होइन हजुर,
बस बागलुङ बागलुङ।
हजुर,
यो बुटवल क्रम ठाउँ हो, बागलुङ जन्म।
जहाँ यो धरतीमा मैले आँखा देखेँ पहिलोचोटि, त्यो मेरो प्यारो ठाउँ थियो बागलुङ।
बस बस बस, सही कुरो। श्रीकृष्ण सरलाई मनपर्ने दुईटा मध्ये भन्नु, साङ्गीतिक क्षेत्र कि खेलकुद क्षेत्र?
मलाई अहिले साङ्गीतिक क्षेत्र किन भन्दा खेल पनि मनपर्छ होइन, तर कस्तो भने अहिले अब मेरो कर्म नै अब एउटा काम गरेर एउटा मेरो गुजारा चलाउने होइन, मेरो धेरै कुराहरू भएको कारणले पनि म एउटा सङ्गीत नै।
हजुर बस। अच्छा तिलक दालाई दुईटा मध्ये एउटा मनपर्ने कुरो, लोक दोहोरी कि आधुनिक पप?
हुन त मेरो विधा लोकपप हो होइन, तर म के भन्छु भने हाम्रो संस्कृतिको पहिचान भनेको लोक हो, चाहे लोकपप चाहे लोकदोहोरी।
हजुर हजुर।
म चाहिँ लोकपप भएकोले चाहिँ लोक मिसिएको, चाहे लोक आधुनिक चाहे लोकदोहोरी लोकपप, लोक आउनु पऱ्यो, मलाई सबै मनपर्छ।
अच्छा श्रीकृष्ण दाजुलाई एउटा मनपर्ने भगवान भन्नु, भगवान श्रीकृष्ण कि भगवान रामचन्द्र?
अब उहाँहरूसँग एउटा भेट हुने समय त जुरेन होइन,
मौका
हजुर
भगवान्को नाम पनि भयो श्रीकृष्ण। अहिले चञ्चल स्वभावको बाँसुरी एउटा
श्रीकृष्ण
फेरि ऊ आफै श्रीकृष्ण, फेरि आफै पनि पऱ्यो
सङ्गीतसँग पनि मिल्ने होइन, एउटा
आफै पनि।
त्यो
हजुरलाई मनपर्ने नेता कि अभिनेता?
मलाई अभिनेता।
अभिनेता। दुईजना मध्येको एउटाको नाम भन्नुहोस्, श्रीकृष्ण बम मल्ल कि तिलक बम मल्ल?
तिलक ब्राह्मण।
तिलक बम मल्ल।
हजुर, जसको प्रेरणाले मैले यो ठाउँमा छु।
बस, जय जय हो, जय जय मा सरस्वती।
धन्यवाद।
र हजुरलाई मनपर्ने हजुर नरिसाउनुहरू, बाहर बाली कि घर बाली हजुर?
हजुर। मलाई त्यस्तो होइन, बाह्र भन्नाले कस्तो भन्नाले
बाहिर
घरबाली
त्यस्तो हुँदैन, घरवाली आफ्नो भनेको आफ्नै हो नि, हो नि।
आफ्नै हजुर। हजुर बस, धन्यवाद हजुर।
हजुर।
अच्छा आज हाम्रो यो विजयादशमीको सुवर्ण अवसरमा मा दुर्गा भवानीको आशीर्वादले हाम्रो चर्चित लोकप्रसिद्ध लोकप्रिय चर्चित गायकहरूलाई आज हामीले भेट्ने मौका पायो यो पान पसलमा। बहुत खुस भएको छु जोगिन्दर र जोगिन्दर भगवान पशुपतिनाथ, शिव बाबा, जीसस क्राइस्ट, मोहम्मद अल्लाह र गौतम बुद्धलाई प्रणाम, कोटि कोटि प्रणाम गर्न चाहन्छु।
जति माथि लगटलीहरू
आहा।
र सबभन्दा कोटि कोटि प्रणाम दुर्गा भवानीलाई, दुर्गा भवानी माताको आशीर्वादले चाहिँ हजुरहरूसँग भेट्ने सुवर्ण मौका पाए हजुर।
र अझै तपाईँलाई धन्यवाद, तपाईँको पान पसललाई धन्यवाद दिन चाहन्छु।
यति राम्रो सिँगारिएर।
यो पान पसल आएर तपाईँले हामीले बोलाउने मौका दिनुभयो र दर्शकको सामुन्ने जाने मौका दिनुभयो, त्यसको लागि पनि तपाईँ पान पसल अझै हामीलाई ठुलो कुरा लागिरहेछ।
धन्यवाद। र जाने बेलामा हामीले जसलाई पनि हाम्रो यहाँ आउने अतिथिहरूलाई हामीले चाहिँ अब हजुरहरूसँग भेटघाट हुन्छ कि हुँदैन होइन, त्यही भएर आएपछि चाहिँ एउटा जोगिन्दरको सानो उपहार हामीले दिने गरेका छौँ होइन, र एउटा उपहार तपाईँहरूले सहज रूपमा हाम्रो स्वीकार गरिदिनु होला।
हजुर
बस
हुन्छ, भइहाल्छ नि, हुन्छ।
हामीले हजुरलाई श्रीकृष्णजी हुनुहुन्छ, भगवान श्रीकृष्णको फोटो हामी उपहार दिँदैछौँ हजुर, यो फोटो लिनुहोस् हजुर।
ओहो ठिक छ ठिक छ ठिक छ ठिक छ।
र हजुरलाई महा सरस्वतीको हजुर, किनभने आज 20औं वर्षदेखि महा सरस्वतीको ब्रह्मपुत्र भएर उहाँको आशीर्वादले चाहिँ यो क्षेत्रमा अहिलेसम्म जमिराख्नु भएको छ होइन।
ओहो धन्यवाद। यो उहाँको आशीर्वादले म अहिले यहाँ छु। हस् हो धन्यवाद। हस् हो हो
र हजुरहरूलाई दुवैजना भगवान, तपाईँ पनि महा सरस्वतीको ब्रह्मपुत्र हुनुहुन्छ, तर भगवान श्रीकृष्णको नामले चाहिँ तपाईँ अहिले चिनिनु भएको छ, श्रीकृष्ण बम मल्लजी होइन।
हजुर हजुर हो आफै हो हो।
तपाईँलाई यो हाम्रो यो आज विजयादशमीको सुवर्ण अवसरमा हाम्रो तर्फबाट तपाईँहरूको कला क्षेत्रमा मा सरस्वतीको आशीर्वादले झन प्रगति हुँदै जाओस्, झन उच्च उच्च हुँदै गएर शिखर चुम्नुहोस्, हामी शुभकामना दिन चाहन्छु। र हात मिलाएर शुभ दीपावली र छठी पर्वको पनि शुभकामना हजुरहरूलाई दिन चाहन्छु।
ल तपाईँलाई पनि धन्यवाद छ।
जय मा सरस्वती की जय।
धन्यवाद।
जय।
जय।
हिमाल पहाड तराई कोही छैन परै, नेतादेखि अभिनेता सबको गर्छ
प्रणाम जी।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
हाजमोला, जे आउँछ मजाले पचाउँछ।
Everest Farm. Everest Farm.